What's up, what's up guys? So आइसकेको छ हामी चाहिँ Dream City Pokhara. So Pokhara Dream City चाहिँ हामी आइसकेको छ र हेर्न सक्नुहुन्छ पुरै मिररै मिररमा अहिले कहाँ कहाँ ठोकिन्छ थाहा नै छैन कि। ल यस्तो छ, कहाँ कहाँ ठोकिन्छ अहिले थाहा नै छैन। सो अन्धधुन्धमै हिँड्ने क्या अहिले। Hey, what's up everyone? Today is my third day in Pokhara. So आज चाहिँ आएको छौँ हामी Pokhara Dream Park City आएका छौँ हामी चाहिँ। सो अहिले चाहिँ 1 बजिसकेको छ भने अघि पानी पर्ला पर्ला जस्तो भएको थियो, अहिले चाहिँ जे होस् घाम लाग्ने बादल लाग्ने भइरहेको छ। र अहिले चाहिँ डाइरेक्ट पोखरा ड्रिम सिटीबाट चाहिँ प्रवेश गरेर हजुरहरू सामु उपस्थित भएको छ। सो हेर्न सक्नुहुन्छ, माथि चाहिँ सिसाको ब्रिज जस्तो छ। सो त्यहाँ पनि अहिले हामी जानुपर्ने हुन्छ। भर्याङै भर्याङ रहेछ यार। सो गाइज हामी चाहिँ त्यो फ्लावर पनि खेल्नेछौँ। त्यहाँ फ्लावर छ, त्यो फ्लावरबाट चाहिँ भ्यूहरू पनि हेर्नेछौँ। सो गाइज त्यही हो गाइज। ल यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ र यता फ्लावर खेल्नुपर्ने हुन्छ अहिले चाहिँ हामी। यो फ्लावर यहाँ बिचमा ठिक्क अटाइदियो है, ठ्याक्क बिचमा चाहिँ अटाइदियो। सो फ्लावर चाहिँ खेल्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ निकै नै उत्कृष्ट भ्यू आउँछ। सो हेर्न सक्नुहुन्छ यस्तो बवाल भ्यू देखिरहेको छ गाइज यार। ए ल भ्यू हेर्न, आमामा, पानी नै पर्ला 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 जस्तो भइरहेको छ। सो अहिले त्यो ब्रिजमा पनि जानुपर्ने हुन्छ, त्यो प्यारासुटहरूमा सबमा जानुपर्ने हुन्छ। ए बिचमा हो, ठिक्क छ। ए खतरा हल्लिन्छ त यार। सो हेर्न सक्नुहुन्छ बब्बाल भ्यू देखिरहेको छ। यहाँ बिचमा चाहिँ ठिक्क अलिकति मजा आएको जस्तो हुँदो रहेछ कि। सो खतरा भ्यू देखिरहेको छ। सो हेर्न सक्नुहुन्छ त्यो साइडमा अघि कस्तो छ्याङ्ग थियो, अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो। त्यहाँ त पर्ला होला गाइस, यहाँ पनि अब पर्छ केही क्षणमा। सो धन्न आज चाहिँ अलिक चाँडै आयो। हिजो आउँदाखेरि चाहिँ सबै पानी पानी पर हो, ठिक्क बिचमा है पानी पानी परिरहेको थियो। ओ ठ्याक्क त्यहीँ ल। सो यस्तो छ। सो ठिक्क बिचमा आएको छ। भ्यू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। र यहाँबाट चाहिँ भ्यू पनि देख्न सक्नुहुन्छ पोखरा ड्रिम सिटी। सो एकैछिन हजुरहरूलाई चाहिँ मजाले भ्यू देखाउनेछु। सो निकै नै बवाल छ। र यहाँ यो ठाउँ चाहिँ पुङ्दीकोट भन्छ होइन भाइ? सो यो ठाउँको नाम चाहिँ पुङ्दीकोट रे। यो ठ्याक्कै उतापट्टि चाहिँ शिवको ठुलो मूर्ति हजुरहरूले देख्नु भएको होला नि। सो त्यसकै ठ्याक्कै अगाडिपट्टि चाहिँ पोखरा ड्रिम सिटी रहेछ। सो यो चाहिँ पार्क जस्तै रहेछ र यहाँ खेल्ने कुराहरू र भ्यू टावरहरू लगायत विभिन्न प्रकारका खेलाउने कुराहरू देख्न सक्नुहुन्छ हजुरहरूले। सो बिस्तारै म चाहिँ अहिले यो साइड आइरहेको छु र अब यो लोटस खेलेर चाहिँ हामी त्यहाँ ब्रिजतिर लाग्नुपर्ने हुन्छ अहिले चाहिँ। हुन्छ हुन्छ। सो बिस्तारै सरिरहेको छ गाइज यार, हेर्न बिस्तारै सर। के पानी पर्दै यार। मेरो भर्खर भर्खर स्टार्ट हो।
टिकटकमा हाल्नुहुन्छ?
टिकटकमा चाहिँ हाल्छु। टिकटकमा बलच्याङमा सर्च गर ठ्याक्कै भेट्छ। त्यसले पो अड्काउने हो?
हजुर।
ए ओके ओके। ओए फलोवर छैन यार, 1500-1600 होला यार। भर्खर भर्खर स्टार्ट गरेँ ल है। सो यस्तो छ, पानी परिहाल्यो गाइज यार। म ब्रिजमा जान्छु। सो हजुरहरूलाई चाहिँ फास्ट फास्ट देखाउने छ। ल हिजो नि यस्तै भयो, आज नि यस्तै भयो यार। पानी पर्यो, छ्या पानी परेर अलिक झ्याउ भयो क्या। सो प्यारासुटहरू नि हेर्नु सक्नुहुन्छ हजुरहरूले।
यता चाहिँ ओपेरा आइफल टावर हो कि के भन्छ नि, सो त्यही रहेछ। यता यस्तो छ र यता सिसाको ब्रिजमा नि हामी जानेछौँ। थाक्यो गाइज यार, क्यामेरामा पानी पस्यो। सो हतार हतार भ्लग बनाउनु पऱ्यो यार, पानी परिहाल्यो गाइज यार फेरि यार। सो हिजो नि यही बेला आउनु त यही बेला आएको हो, पानी चाहिँ डेन्जरै परेको थियो, आज परेको थिएन, फेरि पऱ्यो पानी। यस्तो छ। सो टप भ्यू चाहिँ यो रहेको छ र यहाँबाट चाहिँ हेर्नु पर्दा रहेछ। सो चस्मा खोलेरै हेर्नुपर्छ क्या यार, यस्तो रहेछ के हो यस्तो। सो निकै नै उत्कृष्ट भ्यू देखिरहेको छ गाइज यार, हेर्न सक्नुहुन्छ। ओए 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 चस्मा खस्यो। सो बब्बाले भ्यू देखिरहेको छ गाइज यार, तर अलिकति पानी परेर चाहिँ घ्याउ भइरहेको छ। सो केही छैन गाइज, हेर्न गाइज, आम्मा भ्यू त उपरै राम्रो छ कि भ्यू त। सो यस्तो छ र त्यहाँ चाहिँ शिव भगवान्को मन्दिर नि उयो मूर्ति पनि देख्न सक्नुहुन्छ हजुरहरूले। सो यस्तो बवाल छ नि भ्यू गाइज होइन, लुकिङ लाइक औ औ औ औसम। सो यस्तो यस्तो ठाउँमा चाहिँ निकै नै रमाइलो लाग्छ। सो हेर्न वातावरण र नेचर हेर्न, आमा यस्तो बवाल देखाएको क्या भ्यू यार, फेवा लेकको view. Nice man, nice nice nice. केही देख्दैन त यहाँबाट त,
नहीं सही लग रहा है,
कुछ नहीं देख रहा है इधर से। दिख रहा है क्या?
दिख रहा है एकदम क्लियरिटी तरीके से नहीं दिख रहा।
वो बोट देख रहा है, बोटिङ कर रहा है। यस्तो छ, यस्तो लभली देखायो गाइज भ्यू, आमा set man, looking like awesome. So निकै नै उत्कृष्ट छ भ्यू चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले नि। र पुरै यो फेवा लेककै भ्यूहरू हो। र यता चाहिँ हाम्रो महादेव भगवान्ज्यूको मूर्ति बृहत देख्न सक्नुहुन्छ हजुरहरूले भने। यता चाहिँ भक्तजनहरूको सबै गाडीहरू पार्किङमा रहेको छ। र यता भाइ साहबले चाहिँ पुरै फोकस, जल्दी फोकस गरो भन्ने मिम चलेको छ त इन्स्टामा अनि। सो त्यस्तै गरिरहेको छ। र प्यारासुट पनि रहेछ। क्या दिख रहा है उधर से? बोटिङ है क्या? बोटिङ यस्तो छ गाइस। त्यहाँबाट चाहिँ पुरै पानी परिरहेको छ क्या, पानी चाहिँ फुल परिरहेको छ। र यता प्यारासुट नि उडाउला उडाउला जस्तो भइरहेको छ। सो एकैछिन यो भ्यू हेरेर चाहिँ अब जानेछौँ हामी। एकदमै लोभाउने भ्यू हो कि। सो हेर्नु न गाइस, जति हेऱ्यो त्यति हेर्न मन लाग्छ यार, यस्तो बवाल छ, यस्तो बवाल भ्यू देखायो कि हेर्नु। सो गाइस अहिले चाहिँ हामी चाहिँ झोलुङ्गे पुलमा झुलिरहेको, ए झोलुङ्गे पुल त होइन यो, झोलुङ्गे पुल पो भन्दो रहेछ। सो पिङमा चाहिँ झुन्डिरहेको अवस्थामा बल्च्याङमा हेर्न सक्नुहुन्छ। र पछाडि चाहिँ निकै नै उत्कृष्ट र राम्रो भ्यू छ। यो चाहिँ कहाँको भ्यू भन्न थाल्नुहुन्छ भने चाहिँ यो चाहिँ ठ्याक्कै पोखरा ड्रिम सिटी पोङ्दी कोटको चाहिँ भ्यू हो र निकै नै राम्रो छ। हजुरहरू पनि आउन अनुरोध गर्दछु। सो हिजो नि आएको थियो, तर हिजो चाहिँ पानी परेर चाहिँ हामी फर्किनु पर्यो, कारण बस हामी फर्किनु पर्यो। सो केही छैन। सो आज आएर चाहिँ हामी मजाले इन्जोय गरिरहेको छौँ र इन्जोय गरी साथसाथै हजुरहरूलाई पनि देखाइरहेको छ। सो हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। सो भ्यू चाहिँ निकै नै उत्कृष्ट देख्न सक्नुहुन्छ। सो निकै नै राम्रो छ। र यतातिर चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरू चाहिँ धेरै मात्रामा आउने गर्छ यस ठाउँमा चाहिँ। सो प्रायः जस्तो इन्डियाबाट पनि धेरै पर्यटकहरू आउने गर्दा रहेछ। सो नेपाली पनि धेरै छन्। सो मासतिर चाहिँ धेरै छ, यता तलतिर चाहिँ अहिले आएको छैन।
र माथि चाहिँ देख्न सक्नुहुन्छ फोटो भिडियो गरिरहेको छु। सो अघि म त्यहाँ गएको थिएँ र अहिले चाहिँ तल झरेर यहाँ आएको छु। त्यही हो गाइस। ल त्यहाँ चाहिँ त्यो बन्जी के हो अरे, बन्जी स्विङ रहेछ, त्यो चाहिँ लाइनबाट चल्दा रहेछ। अहिले चाहिँ लाइन जानुको कारण त्यो चाहिँ खेल्न पाएको छैन। सो केही छैन गाइस। ल यति भन्दै हजुरहरू सामु नेक्स्ट पार्टमा भेट्नेछौँ। ल त्यही नै हो गाइस। ल सो गाइस त्यहाँको पिङ चाहिँ खेल्यो र यो चाहिँ खेल्न मन लाग्थ्यो, एकदमै उहाँ पुऱ्याइदिन्थ्यो क्या यो पिङले चाहिँ। सो यो पिङमा चाहिँ लाइन चाहिँदा रहेछ क्या, लाइन चाहिँदा रहेछ, त्यही भएर चाहिँ यो बन्द छ अहिले। सो लाइन पछि खेलौँ भनेको अब के भने लाइनै आएन। र यता चाहिँ डालोहरू देख्न सक्नुहुन्छ। र त्यही हो गाइस, हामी चाहिँ लगभग लगभग प्रायः सबै ठाउँ घुमिसकेको छ। र यता पनि साइकलमा नि अघि खिचिसकेको छ, देखाइदिन्छु हजुरहरूलाई है। सो हेर्न सक्नुहुन्छ त्यहाँ सुनको साइकल छ। This is Pokhara Dream City. यताबाट पनि राम्रो भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। सो निकै नै उत्कृष्ट भ्यू छ, धेरै मान्छेहरू आउने गर्छन् यहाँ चाहिँ। सो यस्तो छ, साइकल हेर्नु त गोल्डको छ, आमामामा। सो त्यही हो गाइस, अब चाहिँ हामी लगभग लगभग सबै कुरा खेलिसकेको छ र अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। घरतिर भन्दा नि रुमतिर, उता अब पोखरा बजारतिरै लाग्नुपर्ने हुन्छ। लगभग लगभग 13 किलोमिटर जति चाहिँ रहेछ पोखराबाट यो पुङ्दीकोट आउने बाटो। त्यस्तै आधा घन्टातिर चाहिँ पुग्दा रहेछ। र यता हेर्न सक्नुहुन्छ डालै डालो। सो गाइज हामी चाहिँ ड्रिम सिटीबाट पनि लगभग फर्किसकेको छौँ र अब चाहिँ हामी लाग्नेछ पोखरा सिटीतिर। यो ड्रिम सिटी भयो, अब पोखरा सिटीतिर चाहिँ अहिले लाग्नुपर्ने हुन्छ। सो रुमतिर गएर एकछिन रेस्ट गरेर चाहिँ फेरि लेक साइडतिर जानुपर्ने हुन्छ। अब त्यही हो गाइज, आज लास्ट हो। सो भोलि चाहिँ घर फर्किनु पर्ने हुन्छ। र भ्यू हेर्न सक्नुहुन्छ, निकै नै राम्रो छ। सो गाइज फर्केको, अब हामी चाहिँ रुममै पुगेर भेटौँला है त। ल।